हरेक क्षेत्रमा चाहिँ विकृति भित्रिए सँगसँगै पत्रकारिता क्षेत्रमा पनि विकृति भित्रिएको छ नि, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ यसलाई?
अब यसलाई कसरी भने विकृति भित्रिएको छ, विकृति भित्रिएको भन्दा नराम्रो भन्नेमा फेरि सबै नराम्रो पनि छैन के, सबै पत्रकार नराम्रो पनि होइन। अब भन्दाखेरि कसरी ए पत्रकार भनेको यस्तै हुनु भन्छ, त्योभन्दा चसक्क हुन्छ के।
के रहेछ जीवन, के रहेछ त?
जीवन भनेको अब यो सङ्घर्षै सङ्घर्ष।
हजुर हजुर।
जीवन भनेको एउटै शब्दमा भन्दा सङ्घर्षै सङ्घर्ष, सङ्घर्ष गर्दै अगाडि बढ्दै, सङ्घर्ष गर्दै अगाडि बढ्दै।
हेलो नमस्ते, good afternoon, it's me Maharani Rajalakshmi Shah. So gossip with महारानीमा सबैलाई स्वागत छ अनि यो गर्मीको मौसममा सबैलाई चिसो अभिवादन। आजको कार्यक्रम गसिप विथ महारानीमा स्पेसल एकजना दिदीसँग कुराकानी गर्न गइरहेको छु म। आदरणीय दिदीको इन्टरभ्यू लिन पाउँदाखेरि I am really so एकदम खुसी लागिरहेको छ मलाई र उहाँ पनि मेबी खुसी हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अब भने म उहाँलाई रिसिभ गर्छु। उहाँ को हुनुहुन्छ भन्दाखेरि दिदीको ज्यान चाहिँ एकदमै खाइलाग्दो छ कि, एकदम खाइलाग्दो छ। म चाहिँ हाँसिरहन्छु, दिदी अझ हाँस्नुहुन्छ है। Thank you so much, thank you, thank you.
हाँसिन्छ हाँसिन्छ।
आजको कार्यक्रम गसिप विथ महारानीमा स्पेसल गेस्ट हुनुहुन्छ सो महिला सञ्चार साप्ताहिकका सम्पादक आदरणीय दिदी अक्षरी पोखरेल। उहाँसँग कुराकानी गर्न पाउँदाखेरि एकदमै मलाई खुसी लागिरहेको छ र उहाँको कुराकानी गर्नु पर्दाखेरि सो महिला सञ्चार साप्ताहिकको म सम्पादक भने, तर उहाँको अर्को आइडेन्टिटी भन्नु पर्दाखेरि अझ त्यो भन्दाखेरि त्यो शब्द उच्चारण गर्दाखेरि अझ मलाई खुसी लाग्छ। उहाँ हुनुहुन्छ सो विगत लामो समयदेखि चाहिँ बाँकीमै रहेर चाहिँ पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ र पत्रकारिता क्षेत्रमा सक्रिय त हुनुहुन्छ उहाँ, तर उहाँ चाहिँ सञ्चारिका समूह WWJ बाँकेका चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ। दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
कसरी बितिरहेछ लाइफ?
लाइफ गर्मी, बहुत गर्मी छ, त्यही पनि अब कार्यक्रमहरू भइरहेको हुन्छ। अब कार्यक्रमहरूमा जाने, साँझ बिहान घरको काम गर्ने, दिउँसो कार्यक्रमहरूमा जाने, न्युज लेख्ने, अब यो पत्रकारिता यस्तै यस्तैमा अब बितिरहेछ।
घरको काम, सो आफ्नो डेली रुटिन अनि चाहिँ पत्रकारिताको धर्म अहिले पनि सो सक्रिय रूपमा निभाइराख्नु भएको छ दिदी। जस तपाईँले देख्दै हामीलाई पनि एकदम जोस जाँगर इनर्जी आउँछ के दिदी। ठ्याक्क हजुरले पत्रकारिता सो गर्न थाल्नुभएको कति वर्ष भयो?
मैले पत्रकारिता सुरु गरेको 57 सालमा, 2057 सालमाबाट सुरु गरेको हो। निरन्तर म रोकिएको छैन, नरोकिकन कन्टिन्यू चाहिँ नि गइरहेको छु। अझै पनि त्यो रोकिने अल्छी, अरूतिर हिँड्न अल्छी लाग्छ, पत्रकारिता यस्तो कार्यक्रममा यो सम्बन्धी हिँड्न त अल्छी पनि लाग्दैन। यस्तोमा अझै पनि एकदम जाँगर आउँछ, आनन्द आउँछ। अरूतिर जाँदा अरूतिर भन्दा पत्रकारिता भनौँ न, अब यस्तो कार्यक्रममा जाने, पत्रकारिता सम्बन्धित पत्रकारितासँग रिलेटेड कार्यक्रमहरूमा उपस्थित हुँदाखेरि एकदम आनन्द आउँछ, रमाइलो लाग्छ, खुसी लाग्छ, अझै पनि राम्रो लाग्छ।
आज मलाई आफ्नै प्रोफेसनलको दिदीसँग चाहिँ रेडियो इन्टरभ्यू चाहिँ मैले गरेको थिएँ, तर आज गसिप विथ महारानीमा चाहिँ तपाईँसँग विशेष कुराकानी गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ र मसँग कुराकानी गर्न पाउँदा दिदीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि एकदम खुसी लाग्छ। तपाईँसँग रेडियोमा त म धेरैचोटि कुरा गरिरहेको छु, यसरी टेलिभिजनको कार्यक्रममा यसरी बाहिर चाहिँ नि गरेको यो पहिलोचोटि हो।
अहिले त धेरै चेन्जेस आएको छ पत्रकारितामा है, तर त्यति बेला चाहिँ पत्रकारितामा महिलाको सङ्ख्या एकदम न्यून थियो। तपाईँको प्रवेश चाहिँ कसरी भयो पत्रकारितामा, कसरी सम्झिन चाहनुहुन्छ?
पत्रकारितामा मेरो प्रवेश कसरी भयो भन्दाखेरि 57 सालमा नै एकजना महिलाको घटना छ, एकजना महिलालाई घर परिवारले मारेको घटना छ। अब ठाउँ चाहिँ त्यति नभनौँ, नेपालगञ्जभित्रैको घटना हो। उहाँले 12 वर्षसम्म सन्तान जन्मिएन उहाँबाट, नजन्मिएपछि उहाँले आफ्नो भदैनीलाई माइत गएर श्रीमानलाई सम्झाएर बुझाएर कन्भिन्स गराएर, अनि श्रीमान पहिला बिहा गर्न मान्नुभएको थिएन, बिहा गराएर लिएर आइसकेपछि छोरी जन्मियो। छोरी जन्मिएपछि उहाँलाई बिस्तारै हेला गर्दै जाने, सुत्न पनि नदिने, घरमा बस्न पनि नदिने, गर्दा गर्दै राति अब उहाँहरू भनौँ न अब मगर जाति हुनुहुन्थ्यो, अब भन्नाले अब रक्सी खानु, अब बाहुनलाई अलिक घरमा अलि बन्देज भए पनि गुरु मगरलाई त रक्सी भनेको सामान्य हो नि त।
एकदमै हजुर, सामान्य।
त्यो हुँदा घरमै रक्सी खाएर के गराएर अनि उहाँले दुइटैले खाएर, अब भनौँ श्रीमतीलाई पनि खुवाएर अनि आफूले पनि खाएर त्यस्तो गरेर अनि रातभरि अब त झगडा यसो त्यसो त्यस्तै त होइन गरेर बिहान 4 बजीतिर विष खुवाइदिएर अनि मारेको।
मारेको घटना। अनि मरिसकेपछि अनि हस्पिटल लान पनि उनले आफै नलगेर अनि अरू विद्यार्थीहरू त्यहाँ भाडामा बस्नेले लगिदिएर अनि हस्पिटलमा गएर अनि पनि त्यो अब त्यो मुचुल्का गराउनु के के हुन्छ नि, प्रहरी रिपोर्ट के के पनि सबै गराएर आफै मरेको यसो त्यसो बनाएर सबै गराएर भ्याएर अनि माइत खबर पठाउँदा बिरामी छ, मरिसकेर उहाँ पोस्टमार्टम भइसक्यो। अनि खबर त्यति अहिले जस्तो सजिलो पनि थिएन। भने कति दिनपछि चाहिँ नि अनि उहाँको माइतीहरू आउनुभयो, आएपछि मेरो छोरीको हड्डी भए पनि ल्याऊ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यति बेला म यहीँ नेपालमा उहाँको घर नजिकै बस्थेँ। अनि त्यो घटनाले मलाई चाहिँ यस्तो भयो कि 3 दिनसम्म खाना खान मन लागेन है, कस्तो रहेछ नारीको जिन्दगी। उसैले बिहा गराएर लिएर आयो, बिहा नगरेको भए त मर्न पर्थेन। अनि उसैले बिहा गराएर लिएर आयो, सन्तान नभएपछि सन्तानको रहरले बिहा गराएर लिएर आयो, अनि उसैलाई मर्न पऱ्यो भनेपछि नारीको जिन्दगी कस्तो रहेछ भनेर एकदम मलाई भित्र खड्क्यो। मैले चाहिँ लेखेँ, आर्टिकल लेखेँ,
सो एक्चुअल रूपमा चाहिँ वास्तविक रूपमा चाहिँ तपाईँको चाहिँ एउटा नारीको चाहिँ वेदनाबाट तपाईँ चाहिँ भनौँ न एकदमै भनौँ न इन्सपायर भएर तपाईँ चाहिँ जर्नलिजम क्षेत्रमा लाग्नुभयो।
त्यो घटनालाई मैले लेखेँ, अझै लेखेँ। लेखिसकेपछि म क्याम्पस पढ्दै थिएँ, बिए थर्ड इयरमा पढ्थेँ। अनि साथीहरूले यस्तो घटना त पत्रिकामा छापिन्छ दिनु न भने, अनि कहाँ छ पत्रिकाको अफिस भन्दै खोज्दै गएर अनि दिएको, अनि छापियो नारीको जिन्दगी भनेर मैले लेखेको थिएँ। अछरि पोखरेल भनेर नाम पनि बाइलाइन, अब त्यो छापिएको प्रिन्ट लाइनमा बाइलाइन पनि पहिलोचोटि देखेको के हो, यति खुसी लाग्यो कि यति खुसी लाग्यो।
बाइलाइन। हजुर,
अक्षर छापिएका अक्षर, अरू अरूको नाम भएका अक्षर पढेको, आफ्नो अक्षर पनि मेरो नाम पनि यस्तरी छापिँदो रहेछ भनेर यस्तो खुसी लाग्यो। नारीको जिन्दगी भनेर लेखेँ मैले पहिलो उनको घटना लेखेँ। अनि त्यो छापिएपछि अनि फेरि दोस्रो लेखेँ नारीको चित्कार, यस्तै घटनाको यस्तै यस्तै। यसले गर्दाखेरि मलाई पत्रकारितामा महिलाभित्र यति हिंसा छ, यति छ, महिलालाई चेतना जगाउनलाई, महिलाका कुराहरू बाहिर ल्याउनलाई चेतना जगाउने र महिला हिंसाको।
लामो समयदेखि पत्रकारिता क्षेत्रमै रम्नु भएको छ, कसरी?
म यो पत्रकारिता क्षेत्रमै रमाउनुको भन्नुपर्दा दुईटा कारण छ। एउटा कारण यो क्षेत्र एकदम रमाइलो छ, यो क्षेत्रबाट इन्फर्मेसनहरू पाइन्छ, जानकारीहरू पाइन्छ, सबै मान्छेहरूलाई भेट्न पाइन्छ, सबै ठाउँमा जान पाइन्छ, कार्यक्रमहरू नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ सूचनाहरू पाइन्छ। त्यसो हुँदाखेरि धेरै नलेज पाइन्छ। नलेज पाइने भए हुनाले एउटा यो कारणले चाहिँ नि मैले यो छोड्न सकिरहेको छैन। यो सम्मानित पेसा पनि छ त्यो कारणले। र अर्को चाहिँ नि मैले छोड्न नसक्नुको कारण एउटा के छ भने म मनले छोड्नै मान्दैन। दोस्रो कारण के छ भने 2061 सालमा मलाई महिला बालबालिका मन्त्रालयले, काठमाडौँमा महिला बालबालिका मन्त्रालयले सम्मान गर्यो। राज्यभरिबाट म एउटा मात्रै महिला सम्मानित भएको थिएँ। अनि मलाई यसरी ढ्याप मारेर सम्मान गरेको महिलाहरू सबै पछि चाहिँ नि खोज्दाखेरि अर्कै पेसामा लगाइसकेको हुने, खोज्दाखेरि नभेटिने, यो पेसा छोडिसकेको हुने हुन्छ। तपाईँले चाहिँ नि यो पेसालाई निरन्तरता गर्नुहोला है, नछोड्नु होला है भनेर त्यो सरले यसरी मलाई भन्नुभयो। अरूको पत्रिकामा काम गरेर त मैले उहाँहरूलाई सन्तुष्ट पार्न सक्दासम्म काम पाउने भएँ। मैले अलिकति उहाँ मेरो कामप्रति सन्तुष्ट भएन भने म्याडम भोलिदेखि नआउनु भनेपछि त मेरो पत्रकारिता त टुट्यो। अनि मैले कहाँ मिडियामा कहाँ काम गर्ने भइसकेपछि त यसरी हुन आफ्नै पत्रिका निकाल्नुपर्छ भन्ने मलाई लाग्यो, निरन्तरता दिनुपर्छ।
एज अ रिपोर्टरको रूपमा काम गर्दा गर्दा हजुर चाहिँ महिला सञ्चार, यी हामी देखाउन चाहन्छौँ, महिला सञ्चार साप्ताहिक, महिला सञ्चार साप्ताहिकका सम्पादक अक्षरी पोखरेलसँग कुराकानी गरिरहेका छौँ र उहाँको बारेमा कुराकानी गर्नुपर्दा सञ्चारिका समूह बाँके, त्यस्तै गरी WWJ बाँकेको संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो सम्पूर्णको चाहिँ आदरणीय दिदी।
साप्ताहिक
त्यसपछि सो कति गाह्रो हुँदो रहेछ त आफ्नै, अब यो त प्लेट निकाल्नु पर्यो, धेरै गाह्रो हुन्छ नि त पुरै है, कति गाह्रो भयो?
गाह्रो त अति गाह्रो छ। दुई तिनजना बहिनीहरू हुनुहुन्छ मसँग।
हजुर,
गाह्रो त एकदमै एकदमै गाह्रो। तर कस्तो हुँदो रहेछ भने मलाई अरू कसैले त पत्रकार बन, तैँले पत्रिका निकाल भनेर अरूले भनेको भए मलाई गाह्रो गाह्रो हुन्थ्यो होला।
प्यासन भयो
जतिसुकै गाह्रो भए तापनि त्यो गाह्रोलाई चाहिँ नि म जसरी भए पनि गाह्रोलाई चाहिँ नि सल्भ गरिहाल्छु के।
चाहिँ महिला सो सञ्चार साप्ताहिक चाहिँ कति वर्षमा प्रवेश गरेको छ अहिले?
अहिले 19 वर्ष भयो महिला सञ्चार साप्ताहिक, 19 वर्ष भयो लगातार चाहिँ नि कन्टिन्यू निकालिरहेको छु।
वाउ, हजुर, कति कमाउनु भयो त? एज एउटा चाहिँ भनौँ न सम्पादक प्रकाशक भएर कति कमाउनु भयो?
अब कमाउने अब यसबाट मात्रै भने मैले अब पत्रकारिता सुरु गरेदेखि भन्नै पर्छ। सुरुदेखि मैले पत्रकारिता गर्दै जाँदाखेरि मैले सुरुमा स्कुटी किनेँ, स्कुटी अब आफैले कमाएर सुरुमा स्कुटी किनेँ।
हजुर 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 हजुर। पहिला साइकल चढेर रिपोर्टिङ गरेको याद पनि छ दिदी?
याद छ, याद किन हुन्न, साइकल चढेर रिपोर्टिङ गरेको याद हुन्न। अझ साइकल भन्दा पहिला त पैदल हिँड्थेँ, साइकल तिनवटा साइकल चोरी भयो, तिनवटा साइकल चाहिँ नि एउटा साइकल किन चोरी भयो, अर्को साइकल चोरी भयो गर्दा तिनवटा साइकल चोरी भयो।
पैदल हिँड्नुहुन्थ्यो है?
अब यो साइकलमा हिँड्दाखेरि चोरी भयो, साइकल चोरी भनेपछि स्कुटी त अलि चोरी नहोला, जसले पातेले चलाउन सक्दैनन्, अब स्कुटी नकिनी भएन।
साइकल चोरी भएपछि तपाईँको अझ पनि अपग्रेड भयो है।
साइकल तिनवटा साइकल चोरी भयो के।
दिदी चाहिँ एकदमै हामी सबैको चाहिँ भनौँ न उयसले गर्दा चाहिँ छिटो चाहिँ गाडीमा पनि हिँड्दै हुनुहुन्छ, किनभने दिदीको कुराकानी गर्नुपर्दा चाहिँ दिदीको चाहिँ परिवार आफैमा एकदमै भनौँ न रमाइलो परिवार, सेल्फ डिपेन्ड परिवार पनि छ, सबैलाई थाहा भएको कुरा हो। र दिदीको चाहिँ परिवारको बारेमा पनि म कुराकानी गर्न चाहन्छु। सर चाहिँ सो लेक्चर हुनुहुन्छ है, अनि दुईवटा छोरा। मैले चाहिँ यति जानकारी दिएँ, अरू चाहिँ बाँकी चाहिँ दिदीले आफ्नो रमाइलो परिवार, एकदमै त्यो मिलेको परिवार, भर्खरै मात्रै छोराको धुमधाम विवाह गर्नुभयो, तपाईँको दुईवटा छोराहरू चाहिँ हुनुहुन्छ, केमा आबद्ध हुनुहुन्छ, अलिकति तपाईँको परिवारको बारेमा भनिदिनुहोस्।
दुईवटा छोरा हो मेरो। दुईवटा छोराले एसएलसीसम्म नेपालबाटै दिए, त्यसपछि अनि बाहिर पढे, बाहिर गए पढ्नलाई। अनि बाहिर पढ्न गएपछि ठुलो छोरा बाहिरतिरबाट बाहिरै बाहिरै छ, सानो चाहिँ नि बाहिर पढेर फेरि आयो। आएर अहिले सानो छोराले चाहिँ नि भाटभटेनी पछाडि चाहिँ नि पोखरेल इन्जिनियरिङ उद्योग भनेर स्टिलबाट बन्ने सामानहरू बनाउने र आफ्नै उद्योग खोलेर राम्रो गरेर बसेको छ सानो छोरोले।
पोखरेल ब्रान्डलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ कान्छो छोराले, श्रीमानले चाहिँ धेरैलाई शिक्षाको उज्यालो छर्दै हुनुहुन्छ। तपाईँ चाहिँ यसो महिला सञ्चार साप्ताहिकबाट सबैलाई चाहिँ सो भनौँ न इन्फर्मेसन दिँदै हुनुहुन्छ है, सबै नागरिकलाई सचेत बनाउँदै हुनुहुन्छ। जेठो छोराले चाहिँ युएस देशको विश्वको सबैभन्दा ठुलो शक्तिशाली देशमा चाहिँ एकदमै एज अ चाहिँ आर्मी म्यानको रूपमा कार्यरत हुनुहुन्छ है।
ठिकै छ।
दिदी, जस्तै तपाईँ पत्रकारिताको क्षेत्रमा चाहिँ लामो समयदेखि तपाईँ सक्रिय हुनुहुन्छ, घरबाट चाहिँ तपाईँको चाहिँ एकदमै फुल्ली सपोर्ट छ, सपोर्ट हुनाले त आज यो ठाउँसम्म आउनु भएको छ। कसरी सम्झिनुहुन्छ आफ्नो सफलताको पछाडि श्रीमानलाई कसरी सम्झिनुहुन्छ, छोराछोरीलाई कसरी सम्झिनुहुन्छ?
सफलताको पछाडि श्रीमान छोराछोरीको पनि हात छ। सरले पनि मलाई, मैले आफ्नो घरको काम भ्याएपछि त्यसपछिको खाली समय तिमीलाई जे इच्छा लाग्छ गर भनेर घर परिवारको भनौँ न एउटा स्वतन्त्र वातावरण त्यो भयो। र बच्चाहरू पनि मेरो एकदम शान्त, पढाइमा पनि ट्यालेन्ट थिए, पढ्ने उनीहरू पनि अब स्कुल जाने आउने आफ्नो पढ्ने, त्यस्तो हुँदाखेरि मलाई त्यस्तो बच्चाले आफ्नो यो काम गर्नलाई डिस्टर्ब हुने त्यस्तो पनि भएन। र घर परिवारमा त यति हामी यतिको परिवार भनौँ न, अब सासू ससुरा गाउँमा हुनुहुन्थ्यो, अहिले त अब बितिसक्नुभयो। अनि सासू ससुरा अब जेठाजु जेठानीहरू हाम्रो परिवार गाउँमा थियो सबैजना भनौँ न। अब हामी यति छोटो परिवार भए हुनाले मलाई चाहिँ नि यो पेसामा लागेपछि आफ्नो घरको काम त जसरी पनि गर्नु पर्यो। घर बालबच्चा कति बेला हेर्ने, घर कति बेला हेर्ने, घरको काम कति बेला गर्ने,
पेसा त कस्तो आफैमा पनि एउटा चुनौतीपूर्ण पेसा हो, कहिले एकदमै राति, कहिले चाहिँ अर्ली इन the morning हुन्छ नि त, एकदमै 10 to 5 चाहिँ निजामती कर्मचारी यस्तो हुँदैन नि दिदी है। कहिले श्रीमानको रोकावट अथवा चाहिँ भनौँ न कहिले चाहिँ रिसाएर, कहिले त्यस्तो झन्के पछिको भनौँ न त्यो
त्यस्तो केही छैन। एकचोटि त भर्खर भर्खर जब मैले भर्खर सुरुवात पत्रकारिता सुरुवात गर्दै थिएँ, 58 सालको कुरा, 57मा मैले पत्रकारिता सुरु गरेँ, 58 सालमा चाहिँ अहिले त सरले केही पनि भन्नुहुन्न मलाई, आफ्नो काम भ्याएपछि घरको आफ्नो काम भ्याएपछि अनि जे गर केही पनि मलाई उ गर्नुहुन्न।
जे गर। हजुर,
मेरो घरको काम त मैले जसरी पनि गर्नै पर्छ र गर्छु। घरको काम भ्याएर हिँड्छु म, घरको पनि सबै खाना पकाउनेदेखि लिएर घर सरसफाइ सबै काम भ्याएर हिँडेपछि सरलाई केही अप्ठ्यारो नपारेपछि अनि सरले पनि केही भन्नुहुन्न। सरले अब मलाई हिँड्न नदिने भए पनि म सायद सफलता पाउँथिनँ होला, घर परिवारको सपोर्टले हो। 57 सालमा मैले सुरु गरेँ, 58 सालमा एकचोटि चाहिँ भन्नुभएको थियो सर,
श्रीमान छोराछोरीले चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँले समर्थन गरिसकेपछि, सहयोग गरिसकेपछि आज तपाईँ यो स्थानमा हुनुहुन्छ। जस्तै थुप्रै वर्ष तपाईँले चाहिँ पत्रकारिता क्षेत्रमै कटाइसक्नु भएको छ है। कहिलेकाहीँ चाहिँ हुन्छ नि दिदी, जस्तै यो न्युज लेखेपछि मलाई थ्रेट आयो अथवा यो न्युज लेखिसकेपछि मलाई धम्की आयो भन्ने जस्तो त्यो कहिले बेहोर्नु पर्यो तपाईँले आफ्नो पत्रकारिताको सो करियरमा?
मैले लेख्नुभन्दा पहिला प्रायः जसो चाहिँ यो विवाद आउने जस्तो छ भने त्यो न्युज मैले लेख्दै लेख्दिनँ, अहिले पनि लेख्दिनँ।
एकदमै।
तर एउटा न्युजमा चाहिँ अब एउटा दुइटा चाहिँ छन्। एउटा चाहिँ नि महिला प्रहरीको कति त्यो पनि कति सालमा 59-60 सालतिरको कुरा हो। महिला प्रहरीको बारेमा मैले चाहिँ न्युज लेखेको थिएँ, न्युज भन्दा नि फिचर लेखिसकेपछि पछि चाहिँ नि प्रहरी महिलाको बारेमा उहाँले जे बोल्नुभयो त्यो कुरा पहिला उहाँले चाहिँ नि पहिला बोल्नुभयो, दिन्छु भनेर ल भन्नुभयो, पछि चाहिँ नि त्यसले अलिकति अप्ठ्यारो जस्तो बनाएको थियो।
पहिला चाहिँ यसो बाल्यकालमा हुन्छ नि, म चाहिँ यो बन्न चाहन्छु अथवा मलाई चाहिँ यो बन्ने रहर छ भन्ने हुन्छ नि, त्यसो थियो हजुरको के सपना बुन्नु भएको थियो?
मेरो त पहिला त पत्रकार भन्दा पनि म स्कुलमा पढ्दाखेरि कपडा सिलाउन, टिचर पनि नै, कपडा सिलाउन, कपडा त्यो टेलरले कपडा सिलाएको सरसर सरसर त्यो पत्तो खुट्टाले चलाउने पाउदानी चलाएको देख्दा यस्तो रहर लाग्ने है।
पाउँदैन। हजुर।
अनि म अब स्कुल जान पर्ने, सिक्ने टाइम पनि नपाउने, अनि घरिघरि जाँदाखेरि दाइ मलाई पनि सिकाइदिनु न कपडा सिलाउन भन्थेँ। अनि फुर्सदै नहुने। अनि एसएलसी दिएपछि मैले चाहिँ नि 6 महिनाको कोर्सलाई साँझ बिहान गरेर डबल सिकेँ।
हरेक क्षेत्रमा चाहिँ विकृति भित्रिए सँगसँगै पत्रकारिता क्षेत्रमा पनि विकृति भित्रिएको छ नि, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ यसलाई?
अब यसलाई कसरी भने विकृति भित्रिएको छ, विकृति भित्रिएको भन्दा नराम्रो भन्नेमा फेरि सबै नराम्रो पनि छैन के, सबै पत्रकार नराम्रो पनि होइन। अब भन्दाखेरि कसरी ए पत्रकार भनेको यस्तै हुनु भन्छ, त्योभन्दा चसक्क हुन्छ के, केही राम्रो छ केही नराम्रो छ, केही राम्रो केही नराम्रो त सबै ठाउँमा छ।
एकदमै लाग्छ आफूलाई। हजुर
त्यसो हुँदाखेरि यो पत्रकारिता पेसा एकदम राम्रो छ, सम्मानित पेसा छ, एकदम यो सबैलाई सूचना दिने, सचेत पार्ने, त्यसै देशको चौथो अङ्ग भनेको होइन।
हजुर।
त्यसो हुँदाखेरि यसलाई हामीले चाहिँ नि सुधारेर लानु छ। अहिले अस्ति पनि प्रेस काउन्सिलले यहाँ नेपालमा कार्यक्रम गराएको थियो, युट्युब चलाउने भनौँ न, फेसबुक चलाउने सबैलाई पत्रकार भनिदिन्छन् कि, यो चाहिँ अलिकति बुझ्न जरुरी छ। सबै पत्रकार होइनन्, जो चाहिँ नि मिडियामै काम गरेको छ, उसले चाहिँ नि न्युज लेख्नेदेखि लिएर मिडियामा काम गर्ने, न्युज लेख्ने ऊ चाहिँ पत्रकार हो। फेसबुक चलाउने, युट्युब चलाउने यी सबै पत्रकार होइनन्। कहिलेकाहीँ आचार संहिताभन्दा बाहिर गइदियौँ भने, आचार संहितालाई ख्याल गरेनौँ भने हामीलाई चाहिँ नि त्यसले चाहिँ नि अप्ठ्यारो पार्छ।
त्यति बेलाको त्यो सञ्चारिका समूह WWJ बाँकेलाई चाहिँ गठन गर्दाखेरिको चाहिँ त्यो दिनलाई कसरी सम्झिनु छ? कसरी गठन गर्नुभएको थियो? कहाँ कहाँबाट महिला पत्रकारलाई खोज्नु भएको थियो?
त्यो विगतको सम्झना गर्नु पर्दाखेरि त WWJ गठन गर्न बरु तपाईँहरू सबै हुनुहुन्थ्यो साथीहरू, नेपालगञ्जमै थियौँ त्यति बेला। WWJलाई बरु अलि गठन गर्न अलि सजिलो भयो। सञ्चारिका गठन गर्न त नेपालमा 57 58 सालमा, 57मा म पत्रकारितामा सुरु गरेँ, 58 सालमा सञ्चारिका गठन गरेको। 58 सालमा गठन गर्दाखेरि 7 जना नभइकन एउटा कमिटी पूर्ण हुँदैन। नेपालगञ्जमा 7 जना पत्रकार महिला चाहिँ नि मैले भेटाइन, हुनुहुन्थेन भनौँ न।
हजुर।
मिडियामा काम नगरेकोलाई सञ्चारिकासम्म राख्न पाइएन, अरूतिर काम गर्ने मान्छेलाई राख्न पाइएन। मिडियामा काम गरेको मान्छे चाहिँ नि भेटाउन नसकेर 5 जना नेपालगञ्जको र 2 जना, एकजना विपुल पोखरेलको श्रीमती अहिले सुलोचना गौतम अध्यक्ष, सुलोचना गौतम उहाँको बर्दिया माइत, बर्दियाको सुलोचना, दाङको रेखा कुसुम रेग्मी, 5 जना नेपालगञ्ज गएर 7 जनाको गरेको।
अहिले पत्रकार महासङ्घ अध्यक्ष विपुल दाईको बुढी। हजुर। बाँके दाङ बर्दियालाई समेटेर चाहिँ सञ्चारिका समूह बाँके निर्माण भएको थियो है दिदी?
मध्यपश्चिमाञ्चल
ए हजुर हजुर, त्यति बेला।
क्षेत्रीय।
ए हजुर हजुर। तपाईँ लामो समयसम्म चाहिँ तपाईँ चाहिँ पत्रकारितामा रहनु भएको, हरेक ठाउँमा हुन त पुरुषको चाहिँ हाबी हुन्छ। पत्रकार महासङ्घ बाँकेको चाहिँ अध्यक्षको लागि तपाईँको चाहिँ दाबीदारी कहिले रहेन?
मेरो दावेदारी रहेन, किन रहेन भने म त्यो पाटोभन्दा पनि यतातिरबाट म केन्द्रमा गइसकेँ के, गएँ प्रेस चौतारीतिरबाट, प्रेस चौतारी जिल्लामा रहेँ। अनि प्रेस चौतारीको त्यति बेला भेरी अञ्चल थियो, अञ्चलको अध्यक्ष भएँ, अनि प्रेस चौतारीको केन्द्रीय सदस्य भएँ, त्यसपछि केन्द्रीय कोषाध्यक्ष भएँ। अनि त्यताबाट अब केन्द्रको कोषाध्यक्ष, प्रेस चौतारीको केन्द्रीय कोषाध्यक्ष भएर उता माथि गइसकेपछि उता नगएको भए सायद यतातिर मैले गर्थेँ होला।
पत्रकार महासङ्घ बाँकेकै कुराकानी गर्नुपर्दा बाँके जिल्लामा कार्यरत पुरुष पत्रकार जति हुनुहुन्छ नि त्यतिकै क्यापेबलको त महिला पत्रकार हुनुहुन्छ नि है, तर कहिले पनि अवसर पाउनुहुन्न कि?
हुनुहुन्छ कि होइन? महिला हुनुहुन्छ बाँकेमा अहिले पनि। अब अध्यक्ष उठ्न नसक्ने भन्ने कुरा छैन, अध्यक्षको दावेदार गर्न सक्ने, अध्यक्ष पाए चलाउन सक्ने महिलाहरू थुप्रै हुनुहुन्छ।
छ। हजुर,
अहिले केन्द्रमा प्रेस चौतारीले निर्मला शर्मा, निर्मला दिदीलाई केन्द्रीय अध्यक्षमा उठाउँदैछ। योभन्दा अघि पनि केन्द्रले उठाएको, केन्द्रमा योभन्दा अघि पनि उठाएको थियो।
खुसीको कुरा हो। हजुर हजुर
अब मुख्य कुरो के छ भने एउटा पितृसत्तात्मक सोच छ के, त्यो पितृसत्तात्मक सोचको अन्त्य नभएसम्म महिलाहरूलाई गाह्रो नै हुन्छ।
हजुर हजुर।
पितृसत्तात्मक सोच अरू ठाउँमा छ, अरू ठाउँमा रहेको पितृसत्तात्मक सोच पत्रकार महासङ्घमा पनि छ, केन्द्रमा पनि छ, जिल्ला जिल्लामा पनि छ।
छ छ छ।
यो उपाध्यक्ष अझ उपाध्यक्ष पनि अझ पहिला थिएन, अरू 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 राजनीतिमा पनि अरू अरूमा हुने, अरूतिर हुने, अनि पत्रकार महासङ्घमा उपाध्यक्ष अरूलाई हामी लेख्ने, यहाँ उपाध्यक्ष भएन, यहाँ महिला भएन भनेर अरूको बारेमा लेख्ने, आफै भएको ठाउँमा छैन भन्ने सबैतिर आवाज उठिसकेपछि पछि मात्रै उपाध्यक्ष चाहिँ नि राखेको हो।
पोस्टर थियो पत्रकार महासङ्घमा। के रहेछ जीवन, के रहेछ त?
जीवन भनेको अब यो सङ्घर्षै सङ्घर्ष।
हजुर हजुर
जीवन भनेको एउटै शब्दमा भन्दा सङ्घर्षै सङ्घर्ष, सङ्घर्ष गर्दै अगाडि बढ्दै, सङ्घर्ष गर्दै अगाडि बढ्दै त्यही रहेछ।
हजुर।
अब कुन दिन चाहिँ नि त्यो सङ्घर्षको डोर चट्ट छुट्छ, छुट्दाखेरि सबै सकियो।
सङ्घर्ष सङ्घर्षै सङ्घर्षको जीवन हो र त्यो
भित्र पनि
सङ्घर्षभित्र पनि जिन्दगी सुन्दर छ है।
सुन्दर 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 त्यो सङ्घर्षभित्र आफू चाहिँ नि सुन्दर भएर जिन्दगी बिताउनु पऱ्यो क्या, दिन बिताउनु पऱ्यो क्या।
हजुर।
त्यो बाटो हामीले नै अपनाउने हो। राम्रो कामहरू गर्ने, राम्रो गर्ने, अरूलाई अरूको पनि कुभलो नसोच्ने, अरूलाई नराम्रो पनि नगर्ने, सकारात्मक सोच्ने।
बुढा लेक्चर, बुढी पत्रकार, कहिलेकाहीँ ठ्याक्क ठुक्क परेको पर्छ कि पर्दैन?
त्यस्तो अब ठ्याक्क ठुक्क भन्नाले त्यस्तो भनौँ न, अब केही केही कुरामा यसो गरौँ उसो गरौँ भन्ने, केही केही सामान्य केही कुरा भन्ने कुराहरू त अब ती सामान्य जसको पनि हुने भयो।
भन्ने मात्रै
तर त्यस्तो नराम्रो हुने गरेर झगडै पर्ने किसिमबाट त्यस्तो चाहिँ नि भएको छैन हाम्रो।
प्रविधिको विकास सँगसँगै पत्रकारिता क्षेत्रलाई पनि धेरै सहज बनाएको छ नि प्रविधिले है। पहिलाको रिपोर्टिङ कसरी गर्नुहुन्थ्यो?
पहिलाको रिपोर्टिङको कार्यक्रममा गइन्थ्यो, गएर आएर चाहिँ नि त्यो न्युज बसेर कापीमा लेखिन्थ्यो। मैले लेख्थेँ भनौँ न, कापीमा लेखिसकेपछि अब त्यो टाइप गर्न मैले जान्दैन थिएँ।
हजुर हजुर
अर्को टाइपराइटर टाइप गर्ने मान्छे अर्को मान्छेले चाहिँ टाइप गरिदिएर अनि त्यसपछि बल्ल छापिने हुन्थ्यो। अब अहिले चाहिँ नि फरक छ।
हजुर, एकदमै फरक।
अहिले कार्यक्रममा गयो, मैले कापी डटपेन, मैले कपी कलम मैले लिँदै लिँदै कार्यक्रममा गयो, आयो, ट्याक्कै ल्यापटपमा बस्यो, अनि त्यसपछि टाइप गर्यो, मेल गर्ने भए मेल गर्यो। अब ल्यापटपबाटै सबै कुराहरू हुन्छ।
जस्तै दिदी अर्को कुरा चाहिँ अहिले पत्रकारिताकै कुराकानी गर्नुपर्दा त्यो एउटा चार्मिङ, एउटा ग्ल्यामरस पेसा पनि हो नि यो है। धेरैजनाको इच्छा हुन्छ तर एकदम लङ टाइमसम्म यो पेसामा टिक्न सक्नुहुन्न कि। पत्रकारिता क्षेत्रमै लङ टाइमसम्म अथवा चाहिँ पत्रकारिता क्षेत्रलाई चाहिँ प्रोफेसनल रूपमा अगाडि बढाउनको लागि चाहिँ उहाँहरू कसरी टिक्ने भन्नेमा तपाईँको राय के छ, सल्लाह के दिन चाहनुहुन्छ?
टिकिराख्न के पत्रकारिता क्षेत्रमा टिकिराख्नको लागि नयाँ आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, पहिला त यो पत्रकारिता क्षेत्र बुझेर मात्रै आउनुहोस् होइन।
हजुर,
यो 10 to 4 गर्ने जागिर होइन पत्रकारिता क्षेत्र। दुःख कष्ट सहन सक्छु यो क्षेत्र भनेर बुझेर मात्रै आउनु। आइसकेपछि यसमा सत्य तथ्यमा आधारित रहेर यसको आचार संहिताभित्र रहेर काम गर्नुहोस्। दोस्रो, तेस्रोमा कोही भनौँ न अब त्यस्तो अरू यताउति दायाँ बायाँ भनौँ पैसाको लालची अब दुरुपयोग किसिमबाट त्यस्तो किसिमबाट होइन कि सत्य तथ्यमा आधारित रहेर तपाईँले काम गर्नुभयो भने अहिले पत्रकारितामा पनि पैसा फलाफल पैसा छ, आफूले काम गर्न सक्न पर्यो होइन।
एकदमै पत्रकारिता रम्नु भएको छ, घर परिवारमा रम्नु भएको छ, के गर्दै हुनुहुन्छ अब?
मेरो एउटा इच्छा के छ भनेपछि मैले योभन्दा पहिला एउटा किताब निकालेँ नारी सङ्घर्ष भनेर, त्यो कतिपय महिलाहरूको इन्टरभ्यूको सङ्घालो। अब अर्को चाहिँ नि मेरो इच्छा छ अहिले चाहिँ नि त्यो कता कता केमा व्यस्त भएको छु, कसरी मलाई टाइमै पुगिरहेको छैन, त्यो त्यतातिर मैले टाइम दिएर त्यसलाई निकाल्नै गर्नै सकेको छैन कि। पहिलो एउटा नारी सङ्घर्ष भनेर एउटा चाहिँ निकालिसकेपछि अनि अर्को त्यसको भाग एक त्यो भयो भने भाग दुई निकाल्न पाएँ, अब त्यसमा महिलाको जीवनी निकाल्न पाए हुन्थ्यो भन्ने लागेको, त्यो गर्न सकिरहेको छैन मैले। यति चाहिँ नै मेरो अहिलेको भनौँ न इच्छा चाहिँ अधुरो इच्छा छ, अधुरो।
Thank you so much, thank you so much दिदी, तपाईँको यो अधुरो इच्छा पुरा होस्।